सिस्टम, मल्टिपार्टी डेमोक्रेसी र कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राज संस्था र बहुदलीय लोकतन्त्र या प्रजातन्त्र, यो दुईटालाई हामीले एकै ठाउँमा राखेर सँगसँगै लान सकेको खण्डमा मात्रै मुलुकले मार्गनिर्देशन दिन सक्दछ र मुलुक अगाडि बढ्न सक्दछ। त्यसैले महाराज धिराजबाट यो कुरा चाहिँ प्रष्ट रूपमा आउनुपर्दछ भन्ने मेरो सधैँ त्यो कुरामा मेरो आग्रह रहिरहेको थियो। र सँगसँगै मेरा अरू दुईटा कुराहरू पनि थिए। लोकतान्त्रिक समाजमा नागरिकहरू नै राज्य शक्तिको स्रोत हुन्, राज्य शक्तिको स्रोत नागरिक भएको कुरा महाराज धिराजले स्वीकार गर्नुपर्दछ भन्ने मेरो भनाइरहेको थियो। र सार्वभौम सत्ता नेपाली नागरिकमै रहन्छ भन्ने कुरा पनि स्वीकार गर्नुपर्दछ भन्ने मेरा विभिन्न भनाइहरू मैले लामो समयदेखि राखेको थिएँ र म केही समय चुपचाप पनि बसेको थिएँ, किनभने जब महाराज धिराजबाट यो कुरा आउँछन् तब मात्रै म यो विषयमा बोल्छु भन्ने मैले दृष्टिकोण राखेको थिएँ। र केही समय यता खास गरिकन फागुन 7 गतेको उपलक्ष्यमा महाराज धिराजबाट आएको सन्देश पछाडि मैले केही कुरा बोलेको थिएँ र यिनै तीन चारवटा कुराहरूको विषयमा राजाको रोड म्याप के, राजाले के गर्ने त, राजाको यो रोड म्याप नआइकन राजालाई साथ दिन सकिँदैन भनेर मैले बोलेको थिएँ। तर वैशाख 1 गतेको जुन सन्देश महाराज धिराजबाट आयो त्यो सन्देशले मुलुकको रोड म्याप प्रष्ट रूपमा अगाडि सारेको छ र मैले राजासँगका मेरा जुन विमति थिए ती विमतिहरू समाप्त भएका छन्। त्यसैले म खुल्ला रूपमा भन्न सक्छु, अब राजाको यो रोड म्यापलाई म व्यक्तिगत रूपमा साथ दिन्छु र मेरा सम्पूर्ण मित्रहरूलाई र आम नेपाली नागरिकहरूलाई पनि अब राजालाई हामीले साथ दिने बेला आयो र प्रत्येक नेपाली नागरिकले अब राजाको यो सन्देशलाई बुझ्ने, हृदयङ्गम गर्ने र कार्यान्वयन गर्ने जिम्मेवारी प्रत्येक नेपाली नागरिकमाथि आएको छ भन्ने कुरा म सबभन्दा पहिला राख्न चाहन्छु। साथसाथै अहिलेका राजनीतिक दल र नेताहरूलाई पनि अब राजाबाट जे सन्देश आयो त्यसको अब विकल्प हुन सक्दैन, त्यसलाई तपाईँहरूले स्वीकार्नुको विकल्प छैन। अब यो मुलुकलाई हामीले अगाडि बढाउने हो भने, मुलुकलाई द्वन्द्वमा जान नदिने हो भने, मुलुकलाई शान्तिपूर्ण रूपमा निकासमा लाने हो भने राजाले डेमोक्रेसीलाई स्वीकार गरिबक्सेको छ, कन्स्टिट्युसनल मोनार्कीलाई स्वीकार गरिबक्सेको छ, नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गरिबक्सेको छ र नागरिकहरू नै राज्य सत्ताका राजनीतिक शक्तिको स्रोत भनेर स्वीकार गरिबक्से पछाडि तपाईँहरूको पोलिटिकल दृष्टिकोण, राजनीतिक दृष्टिकोण र राजाको राजनीतिक दृष्टिकोणको बिचमा अब काहीँ पनि विमेल छैन, विमति छैन। यो भइसके पछाडि यदि तपाईँ साँच्चै नै राजनीतिक चरित्रका साथ विचार र दृष्टिकोण राख्नुहुन्छ भने राजासँग अब तपाईँले विमति राख्ने ठाउँ सिद्धियो। जसरी मेरो विमति सिद्धियो त्यसरी तपाईँहरूको पनि अब राजासँगको विमति सिद्धियो भन्ने तपाईँहरूले स्वीकार गर्नुपर्दछ। यदि तपाईँहरू यो कुरा स्वीकार गर्नुहुन्न भने तपाईँहरू मुलुकको लागि राजनीति गरिरहनु भएको छैन, आफ्नो स्वार्थका लागि राजनीति गरिरहनु भएको छ। हामीले भर्खरै देख्यौँ नेपालमा भ्रष्टाचारका काण्डहरू कति काण्ड छन्, कति काण्ड छन्, तर हिजो मात्रै संसदीय समितिको छानबिनले नै के कुरा भन्यो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि 16 अरब कि 18 अरब भ्रष्टाचार भयो भन्ने कुरा त संसदीय समितिले बोल्यो। तपाईँ एउटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि पनि भ्रष्टाचार गर्नुहुँदो रहेछ भने चाहिँ यो सरकार र यो सत्ताको विश्वसनीयता समाप्त भयो। त्यसैले हामीले भन्छौँ यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नका लागि एउटा त्यस्तो अभिभावक चाहिन्छ जो निष्पक्ष छ, जो राजनीतिभन्दा माथि उठेको छ, जसलाई राजनीति गर्नु नै छैन, जो राजनीतिसँग सम्बन्धै राख्दैन, केवल मुलुक र नागरिकहरूप्रति मात्रै संवेदनशील, चिन्तित र गम्भीर छ। त्यो संस्था भनेको केवल राज संस्था मात्रै हो। त्यसैले राज संस्थाको स्थापना नभइकन यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुन सक्दैन। त्यो कुरा हामीले जब 2075 सालमा नेपालका लागि नेपाली भन्ने अभियान सुरु गरेका थियौँ, सडकमै हामीले यो कुरा भनेका थियौँ र त्यही बेला हामीले तिनवटा कुरालाई हाम्रो मार्गदर्शनको रूपमा हामीले अगाडि सारेका थियौँ। हामीले भनेका थियौँ पृथ्वी पथ, भ्रष्टाचारको अन्त्य र नेपालवाद, यी तिनवटा कुराले मात्रै मुलुक अगाडि बढ्न सक्दछ। त्यो कुरा हामीले 2075 सालमै भनेका थियौँ र लिखित रूपमै हामीले भनेका थियौँ। र यसलाई पछाडि नेपालका लागि नेपाली पार्टीले आफ्नो घोषणापत्रमा राख्यो, आफ्ना मुख्य दस्तावेजहरूमा यसलाई अङ्गीकार पनि गर्यो। त्यसैले म नेपालका लागि नेपाली पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। म कुनै पार्टीमा छैन, यो कुरा पनि यहाँहरूलाई भनौँ, म कुनै पार्टीको सदस्य होइन, म केवल नेपाली नागरिक मात्रै हो। मैले यति भनिसके पछाडि महाराज धिराजको यो जुन सन्देश छ, यो सन्देश किन महत्त्वपूर्ण छ भन्ने बारेमा म केही कुराहरू राख्न चाहन्छु।
यो सन्देशको सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने अबको मुलुकको निकास भनेको संवादबाट, सहमतिबाट, समन्वयबाट र सहकार्यबाट गरिनु पर्दछ भन्ने कुरा महाराजधिराजबाट प्रष्ट रूपमा आएको छ। यो संवाद, सहमति, समन्वय र सहकार्यलाई रोक्ने काम सत्ताधारी र सत्ताबाट नहोस्। यदि सत्ता र सत्ताधारीले यो समन्वय र सहकार्यलाई रोकेर मुलुकलाई अशान्त, अस्थिर र द्वन्द्वमा धकेल्ने काम गर्दछन् भने त्यसको जिम्मेवारी अहिले सत्तामा बसेका व्यक्तिहरूले लिनुपर्दछ। किनभने अब नागरिकहरू सचेत भइसकेका छन्। अब नागरिकहरू अहिलेसम्म मुलुकमा भएको अन्याय, अत्याचार, व्यथिति, भ्रष्टाचारलाई सहन सक्ने अवस्थामा छैनन्। नेपाली नागरिकहरूले मागेको कति मात्रै हो भने भ्रष्टाचारको अन्त्य होस्, सुशासन होस्, मुलुकमा रोजगारी पाइयोस्, मुलुकमा काम गर्न पाइयोस्, आफ्नो परिवारसँग बस्न पाइयोस्, मुलुकमा न्याय पाइयोस्। नेपाली नागरिकहरूले मागेको यति मात्रै। त्यसैले नेपालका लागि नेपालीले 2075 सालमा उठाएको कुरा के थियो भने यो कति बेर सम्भव हुन्छ भने जब शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाइन्छ तब मात्रै तपाईँले आफ्नो छोराछोरी पढाउनका लागि भनेर घुस खानु पर्दैन, पैसा जम्मा गर्नु पर्दैन। तपाईँले स्वास्थ्य उपचार गर्नका लागि घुस खानु पनि पर्दैन, पैसा जम्मा गर्नु पनि पर्दैन। किनकि एउटा लोक कल्याणकारी राज्यको, एउटा सुशासन भएको राज्यको पहिलो जिम्मेवारी आफ्ना नागरिकहरूलाई शिक्षा र स्वास्थ्य सुलभ रूपमा, गुणस्तरीय रूपमा र निःशुल्क रूपमा दिने जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी यो राज्यले जबसम्म बोध गर्दैन तबसम्म यो मुलुक अगाडि बढ्न सक्दैन, अर्थात् मुलुक विग्रहको बाटोमा गइसकेको छ। त्यसैले महाराजधिराजबाट प्रष्ट रूपमा अभिव्यक्त के भयो भने शिक्षा र स्वास्थ्यमा अग्रगामी सुधार नगरिकन अब यो मुलुकको निकास सम्भव छैन। जुन कुरा हामीले भनिरहेका थियौँ 2075 सालदेखि, त्यो कुरा आज महाराजधिराज पनि प्रष्ट रूपमा आएको हुँदा म सत्तामा बस्ने व्यक्तिहरूलाई भन्छु, तपाईँहरू पनि नेपाली हो, हामी पनि नेपाली, तपाईँ हामी सबै यो मुलुकको लागि चाहिन्छ। तपाईँ र हामीले द्वन्द्व गर्नुपर्ने आवश्यकता छैन। तपाईँले हामीलाई निषेध गर्नुपर्ने, हामीले तपाईँलाई निषेध गर्नुपर्ने आवश्यकता छैन। त्यसैले अब एकचोटि सोच्नुहोस्, तपाईँले शिक्षा र स्वास्थ्यलाई व्यापार बनाउनु भयो, आफ्नो कार्यकर्ता पाल्ने माध्यम बनाउनु भयो र आम नेपाली नागरिकहरूलाई विदेशमा गएर आफ्नो परिवार पाल्न बाध्य बनाउनु भयो। आज 80 लाख नेपालीहरू विदेशमा गएर आफ्नो परिवार पाल्नुपर्ने अवस्थामा पुगेका छन्। यो तपाईँले गर्नुभएको मुलुकप्रतिको अपराधको प्रायश्चित्त गर्नुहोस् र अब तपाईँ महाराजधिराजसँग सहमतिमा आउनुहोस् र मुलुकको निकास खोजौँ। यदि तपाईँ आउनुहुन्न भने नागरिक, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको नैसर्गिक अधिकार के हो भने मुलुकमा भएको अन्याय, अत्याचार र भ्रष्टाचारको अन्त्य गर्नका लागि त्यसको माग गर्न पाउने नैसर्गिक अधिकार हो। त्यो विचार र त्यो आस्था राख्न पाउने प्रत्येक सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको अधिकार हो। सार्वभौम सत्ता तपाईँ सत्तामा बस्ने मात्रै हुनुहुन्न, आम नेपाली नागरिक छन्। त्यसले गर्दाखेरि आम नेपाली नागरिकको प्रतिनिधित्व गरेर कसैले राख्ने विचार, आस्थालाई तपाईँले दमन गर्न पाउनुहुन्न। जसरी तिनकुनेमा दमन गर्नुभयो त्यो दमन अब सही छैन र तपाईँले सुनियोजित रूपमा सरकारले त्यो तिनकुनेमा भएको घटनालाई साबोटेज गर्नका लागि दमन गरेको भन्ने कुरा प्रत्येक नेपाली नागरिकले बुझिसकेको छ। तर हिजो मात्रै संसदीय समितिले एउटा भ्रम छर्यो। 15 गते नै मन्त्री परिषदले निर्णय गरेर भ्रम छर्ने काम गर्यो। 17 गते प्रधानमन्त्री ओलीले संसदमा बोलेर अर्को भ्रम छर्ने काम गर्नुभयो र उहाँहरूले निष्पक्षता गुमाउनु भयो। एकतर्फी रूपमा छानबिनै नगरिकन आरोप लाउने काम गर्नुभयो र हिजो संसदीय समितिले पनि के भन्यो भने त्यहाँ अश्रु ग्यास हानेको देखेन, त्यहाँ गोली चलाएको देखेन, खालि आन्दोलनकारीले ढुङ्गा हानेको देख्यो। यस किसिमको पक्षपातपूर्ण किसिमले राज्यले काम गर्न पाउँदैन, राज्यका निकायले काम गर्न पाउँदैन, संसदले काम गर्न पाउँदैन। संसद भनेको राज्यको पार्टीको होइन। तपाईँले राज्यका सम्पूर्ण निकायहरूलाई दलगत बनाउनु भयो, यो कुरा स्वीकार्य हुन सक्दैन। त्यसैले म भन्छु, निष्पक्षता र सत्यलाई मारेर शासन गर्न पाइँदैन। कुनै घटनामा जसरी एउटा निजी घरको माथिबाट सिभिल लुगामा बसेका, सिभिल वर्दीमा बसेका व्यक्तिहरूले अश्रु ग्यास चलाए, त्यस पछाडि मात्रै घटना उत्तेजित बनेको छ। निश्चित रूपमा घटना उत्तेजित भएपछि पनि कसैले ढुङ्गा प्रहार गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने काम गर्न हुँदैन। जसले आपराधिक क्रियाकलाप गरेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ, दोषीलाई दण्डित गर्नुपर्दछ। तर आस्था र विचार राख्ने राजनीतिक बन्दीहरू दुर्गा प्रसाई, धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका व्यक्तिहरूमाथि मुद्दा चलाउन, उनीहरूलाई थुन्नु र उनीहरूलाई कस्टडीमा राख्ने र मुद्दा चलाउने जुन काम सरकारले गरिरहेछ यो निरङ्कुशताको द्योतक मात्रै हो। त्यसैले सरकार आज निरङ्कुश बनिरहेको छ। यस सन्दर्भमा महाराज धिराजबाट प्रश्न कुरा के आइसकेको छ भने अबको मुलुकमा अस्थिरता सिर्जना गर्ने, अशान्ति सिर्जना गर्ने, अराजकता सिर्जना गर्ने र एउटा शोषणलाई निरन्तरता दिने जुन किसिमका क्रियाकलापहरू भइरहेछन् ती क्रियाकलापहरूलाई निरन्तरता दिनका लागि विचार र आस्थामाथि प्रहार गर्न पाइँदैन। त्यसैले हामी भन्छौँ ती बन्दीहरूलाई, ती आस्थाका बन्दीहरूलाई तत्काल छोड्ने काम गरियोस्। र पशुपति खड्काको विषयमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन, बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर गएका थियौँ। त्यो रिट निवेदन खारिज भयो। अदालत आफ्नो निर्णय गर्न स्वतन्त्र छ, अदालतले गरेको निर्णय हामी स्वीकार गर्दछौँ। तर म एउटा कुरा चाहिँ भन्छु, 21औं शताब्दीमा राजद्रोहको मुद्दा लगाउनु र त्यसलाई मान्यता दिनु र त्यस्ता कार्यहरूलाई लेजिटिमाइज गर्ने कुरा चाहिँ रुल अफ ल, कन्स्टिट्युसनलिजम र डेमोक्रेसीले स्वीकार गर्दैन। त्यसैले अदालत पनि यो विषयमा गम्भीर बन्नुपर्दछ र त्यसको लागि म अदालतलाई पनि अनुरोध गर्दछु। अदालतले अन्यायलाई साथ दिन हुँदैन, अदालतले न्यायलाई साथ दिनुपर्दछ। अदालतले प्रत्येक नागरिकले न्याय गरेको छ भन्ने कुरा अनुभूत गर्नुपर्दछ। अदालतले एउटा लयरले बहस गर्दाखेरि बहस गर्न नदिने वातावरण सिर्जना गर्नु हुँदैन। यदि त्यस किसिमको काम कुनै न्यायाधीशले गर्दछन् भने त्यो काम आपत्तिजनक हुन्छ र अदालत स्वयंले यस्ता कुराहरूबाट आफूलाई परिमार्जन गर्नुपर्दछ र न्यायका लागि अदालत उभिन सक्नुपर्दछ। आज मुलुक ज्यादै अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा महाराज प्रष्ट रूपमा आएको छ। किन मुलुक अप्ठ्यारो अवस्थामा छ? मुलुक किन अप्ठ्यारो अवस्थामा छ भने यसका थुप्रै पक्षहरू छन्, तर यसका मूलभूत पक्षहरू भनेको भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, सेटिङ। प्रत्येक ठाउँमा अघि पनि आदरणीय कान्ता म्याडमबाट आयो, एउटा शेरबहादुर देउबाजीको छोराले व्यापार गर्न साथ उनले 1 अरब रुपियाँ कमाउँछन्, कसैले छानबिन गर्दैन। किन? के हामीले खोजेको गणतन्त्र यही हो? यो गणतन्त्रले भ्रष्टाचारमा लिप्त भइसकेको अवस्था छ। एउटा एयरपोर्ट बनाउँदाखेरि अरबौं अरब भ्रष्टाचार गरिन्छ, नेपाली नागरिकलाई विदेशमा लगेर बेचिन्छ र सत्ता त्यसमा संलग्न हुन्छ। यी सम्पूर्ण कुराहरूले अहिलेको गणतन्त्रले आफ्नो आदर्श, मूल्य र मान्यता र राजनैतिक स्वरूप गुमाइसकेको कारणले अब गणतन्त्रको विकल्प नेपाली नागरिकहरूले खोज्नुपर्ने आवश्यकता आइसकेको छ। त्यसको लागि हामी आम नेपाली नागरिकहरू ऐक्यबद्ध हुनुपर्दछ। महाराज प्रष्ट सन्देश आएको छ, अबको नेपालको भविष्य नागरिकहरूको एकतामा छ र विभाजनमा छैन। र हामी विभिन्न कारणले विभाजित छौँ, विचारले विभाजित छौँ, आस्थाले विभाजित छौँ, राजनीतिले विभाजित छौँ, दलले विभाजित छौँ। यी सम्पूर्ण कुराको समाधान, त्यो एउटै समाधान के हो भन्दाखेरि पृथ्वी पथ। अर्थात् जसले मुलुकलाई, जुन विचारले मुलुकलाई एकीकरण गर्यो, जुन विचारले मुलुकलाई निर्माण गर्यो, जुन मुलुकले मुलुकमा व्यथितिको अन्त्य गर्यो र नागरिकहरूलाई मुलुकप्रति कनेक्ट गर्यो, मुलुक र नागरिकको बिचमा एउटा सम्बन्ध स्थापित गर्यो, त्यो विचार नै पृथ्वी पथ हो। त्यो पृथ्वी पथका विषयमा कान्ता म्याडमबाट व्याख्या आइसकेको छ। तथापि हामीले के लेखेका रहेछौँ विगतमा पृथ्वी पथको विषयमा भन्ने बारेमा म बुँदागत रूपमा मात्रै राख्छु। हामीले पृथ्वी पथलाई 9वटा बुँदामा संक्षिप्तमा व्याख्या गरेका रहेछौँ। पृथ्वी पथको एउटा पक्ष हामीले के भनेका रहेछौँ भने राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता सिर्जना गर्ने विचार नै पृथ्वी पथ हो। त्यसैले हामी राष्ट्र निर्माणका लागि आज एकजुट हुनुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने विचार भनेको पृथ्वी पथ हो। त्यसैले महाराज धिराले पृथ्वी पथलाई जसरी एउटा महत्त्व दिइरहेको छ, त्यसको लागि म महाराज धिरालाई धन्यवाद पनि दिन चाहन्छु। दोस्रो विधा हामीले भनेका रहेछौँ स्वाभिमान, आत्मसम्मान र सहिष्णु नेपाल। आज मुलुकको एउटा समस्या छ, मुलुकमा सहिष्णुता कमजोर बनेको छ।
त्यही कारणले पृथ्वीनारायण शाहले सहिष्णुताको जुन सन्देश आजभन्दा 300 वर्ष अगाडि दिए, त्यो आफैमा दुनियाँकै लागि एउटा ठुलो युनिक फिलोसफी थियो। त्यो आज पनि हाम्रो लागि त्यति नै अपरिहार्य जरुरी छ। त्यसैले हामीले दोस्रो बुँदामा पृथ्वी पथ भनेको स्वाभिमान नेपाली, आत्मसम्मानपूर्ण नेपाली र सहिष्णु नेपाल भनेका रहेछौँ। तेस्रोमा भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको अन्त्य। यो लुटतन्त्र भन्ने शब्द पृथ्वीनारायण शाहको होइन, भ्रष्टाचार भन्ने शब्द पृथ्वीनारायण शाहको हो, उहाँले त्यसलाई घुस भनेर भन्नुभयो। यो लुटतन्त्र भन्ने शब्द डाक्टर गोविन्द केसीको। मलाई यो शब्द खुबै मन परेर मैले विभिन्न ठाउँमा यो शब्दको प्रयोग गरेको छु। आज मुलुक वास्तवमै लुटतन्त्रबाट आक्रान्त छ, त्यसैले लुटतन्त्रको अन्त्यका लागि पृथ्वी पथ जरुरी भइसकेको छ, अर्थात् भ्रष्टाचारको अन्त्य जरुरी भएको छ। हामीले तेस्रो बुँदा त्यही भनेका रहेछौँ। चौथो बुँदा नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी। पृथ्वी पथको अर्को पक्ष रहेछ समानता, समावेशिता र विभेदको अन्त्य। पृथ्वी पथको अर्को पक्ष रहेछ राजनैतिक शुद्धिकरण। पृथ्वी पथको अर्को सातौं बुँदा रहेछ निष्पक्ष, सहज र प्रभावकारी न्याय। न्यायको बारेमा पृथ्वीनारायण शाहले प्रष्ट रूपमा आफ्नो दिव्य उपदेशमा मर्जी भएको छ। अर्को औद्योगिकीकरण, विकास, रोजगारी र आर्थिक समृद्धि, यो पनि दिव्य उपदेशमा छ। र अन्तिम बुँदा हामीलाई लागेको यो नै कम्प्लिट छैन, आत्मसम्मानपूर्ण विदेश नीति। महाराज धीराजबाट पृथ्वी पथको बारेमा व्याख्या हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा अगाडि आएका छन्। एउटा पक्ष के आएको छ भने सन्तुलित कूटनैतिक सम्बन्ध र आत्मनिर्भर नेपाल। आत्मनिर्भर नेपालले सम्पूर्ण आर्थिक, राजनैतिक, सामाजिक पक्षलाई समाविष्ट गर्दछ भने सन्तुलित कूटनैतिक सम्बन्धले पृथ्वीनारायण शाहले परिकल्पना गरेको कूटनैतिक सम्बन्धलाई बोध गर्दछ। त्यसैले सन्तुलित कूटनैतिक सम्बन्ध र आत्मनिर्भर नेपाललाई नै हामीले पृथ्वी पथको रूपमा लिन सक्दछौँ। त्यसैले पृथ्वी पथ आजको नेपाली समाजको अपरिहार्य आवश्यकता हो र अबको मुलुकको निकास भनेको पनि पृथ्वी पथ नै हो। त्यसैले म के निवेदन गर्न चाहन्छु भने अब हामी नेपाली समाज एउटा त्यस्तो बिन्दुमा पुगिसकेको छ, हामीले महाराजधिराजबाट आएको सन्देशलाई गम्भीरतापूर्वक छलफल गर्नुपर्ने, व्याख्या गर्नुपर्ने, बुझ्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यसमा यहाँहरू जस्ता मिडियाको बहुतै ठुलो भूमिका छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्दछु, महाराजधिराजको त्यो सन्देशलाई, त्यसका विविध पक्षहरूलाई यहाँहरूले उजागर गरेर नेपाली समाज समक्ष पुर्याइदिनुहोस् र प्रत्येक बुँदाको विषयमा समाजमा भएका बुद्धिजीवीहरूबाट छलफल गराइदिनुहोस् र उहाँहरूका अन्तर्वार्ता लिइदिनुहोस् र त्यसलाई समाज र नेपाली नागरिक समक्ष पुर्याइदिनुहोस्। त्यो भयो भने पृथ्वी पथ अगाडि आउनेछ। र सँगसँगै अर्को पक्ष मात्रै होइन, प्रत्येक पार्टीभित्र राष्ट्रवादी व्यक्तिहरू छन्, लोकतन्त्र प्रजातन्त्रप्रति आस्था भएका व्यक्तिहरू छन् र प्रगतिशील व्यक्तिहरू छन्। राजाको यो सन्देशमा यी तिनटै कुरा छन्, प्रगतिशीलताको कुरा छ, राष्ट्रवादको कुरा छ र लोकतन्त्रको कुरा छ। यी तिनवटा कुरा नै अबको नेपालको मार्गदर्शक राजनैतिक सिद्धान्त भएको कारणले कुन जुनसुकै पार्टीभित्र भएका भए पनि तपाईँ सम्पूर्ण राजनीतिज्ञहरूले अब राजाको यो सन्देशको विषयमा छलफल गर्नुहोस् र मुलुकको एउटा यो मार्गचित्र जुन छ, जुन रोडम्याप छ, यो रोडम्यापको बारेमा खुल्ला भएर अब छलफल गरौँ। अब दलभन्दा एकचोटि माथि उठ्ने बेला आएको छ। त्यसैले पृथ्वी पथको यो ब्यानरभित्र सबैको ब्यानर हो, यो कसैको ब्यानर होइन। राप्रपालाई पनि यो ब्यानरभित्र आउन, अन्य सम्पूर्ण राजावादी भन्ने शब्द प्रयोग नगर्नुहोस्। राजाको कुनै वाद हुँदैन। तपाईँले जब राजावादी भन्नुहुन्छ, राजालाई नै तपाईँले हार्म गरिरहनु भएको छ। मैले यो कुरा 2075 सालदेखि भनिरहेको छु। त्यसैले राज संस्थाको उपादेयता, गरिमा र आवश्यकताको विषयमा अब गम्भीर रूपमा समाजमा छलफल गरेर आम नागरिकहरूलाई बुझाउँ र अब मुलुकलाई एउटा निकास दिने बेला आएको छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, मैले मेरो व्यक्तिगत रूपमा नभएर वैचारिक रूपमा राजासँगका जे जति विमतिहरू थिए ती सम्पूर्ण विमतिहरू समाप्त भइसकेका छन्। मुलुकका विमतिहरू पनि समाप्त भइसकेका छन्। राजनीतिक दल र राजाका बीचका विमति पनि समाप्त भइसकेका छन्। नागरिक र राजाका बीचका कुनै विमति थिए भने त्यो पनि समाप्त भइसकेका छन्। अब राजा र नागरिक एकै ठाउँमा आएको अवस्था छ। यो अवस्थाले मात्रै मुलुकलाई निकास दिन सक्दछ र हामी सबै गम्भीर बनेर मुलुकलाई निकास दिने मार्गमा अघि बढौँ। तपाईँहरूको भूमिका, तपाईँहरूको सहयोग र साथ महत्त्वपूर्ण हुन्छ र तपाईँहरूको साथ र सहयोग सधैँ पाउनको लागि म यहाँहरूलाई निवेदन र हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँले उठाउनु भएको प्रश्नमा दम छ।
तर राज संस्थाको हामीले यसको विकास, यसको उत्पत्ति, यसको राजनैतिक पक्ष, यसको मुलुक र समाजसँग जोडिएका पक्ष, यी सबै कुरालाई हेर्दाखेरि हामीले दुनियाँमा काहीँ पनि राज संस्था चुनावमा गएको देखेका छैनौँ। राज संस्था राजनीतिभन्दा माथि हुन्छ। चुनावमा जानु भनेको एउटा विचार र एउटा आस्था लिएर प्रतिस्पर्धा गर्नु होला। राष्ट्रिय प्रजातन्त्र पार्टी जाला, अर्को पार्टी जाला, फलानु पार्टी जाला, उसले एउटा विचार लिन्छ र ऊ प्रतिस्पर्धामा जान्छ, उसले हार्छ जित्छ। तर राजा भनेको एउटा त्यस्तो संस्था हो, राज संस्था भनेको जो सबैको साझा हो, जसको कुनै विचार छैन, उसको लागि मुलुक मात्रै हो। त्यसैले पोलिटिकल आइडियोलोजीभन्दा माथि उठेको संस्था यो मुलुकको आवश्यकता किन हो भने हामी दुईटा ठुला छिमेकीको बिचमा छौँ र स्ट्राटेजिक रूपमा यो मुलुक रहेको अवस्था छ। यस्तो अवस्थामा हेड अफ the स्टेटले एउटा पोलिटिकल आइडियोलोजी राख्दाखेरि चाहिँ यहाँ एमसिसी जस्ता कुरा भित्रिँदा रहेछन्, नागरिक जस्ता कुराहरू चाहिँ नागरिकता विधेयक कानुन बन्दो रहेछ, यस्ता थुप्रै कुराहरू भए। त्यसले गर्दाखेरि एउटा निष्पक्ष र मुलुकलाई मात्रै केन्द्रबिन्दुमा राख्ने राजनीतिभन्दा माथि उठेको संस्था चाहिन्छ भन्ने आधारमा त्यो संस्थाले राजनीति गर्दैन र ऊ चुनावमा जाँदैन। यो कुरामा हामी प्रष्ट हुन जरुरी छ।
जस्तो अनि सर यो थोरै भ्रष्टाचारको कुरा गरौँ होइन, तपाईँले अहिले तपाईँहरूको मेन मुद्दा नै राजा चाहनेहरूको भ्रष्टाचार विरुद्धको मुद्दा नै एउटा महत्त्वपूर्ण मुद्दा छ, त्यो जनताको मुद्दा पनि हो त्यो होइन, अहिलेको समस्या पनि त्यो हो। तर राजाका पालामा जति सन्धि सम्झौताहरू भए, कोशी, गण्डक, महाकालीहरू त्यो राजा प्रमुख भएको बेला भएका थिए। त्यति बेलाका भ्रष्टाचारहरू जस्तो धुमबहादुर खड्का, गोविन्दराज जोशी लगायतका नाम लियो भने राजालाई मान्नेहरूका पनि थुप्रै नामहरू आउन सक्छन्। भ्रष्टाचार त्यति बेला झन् बढी थियो। अहिले जति पनि पछिल्लो चरणमा मैले नाम लिएँ यिनीहरू त त्यति बेला राजा भएकै बेला भ्रष्टाचारी भएका हुन्। त्यति बेला भ्रष्टाचार थिएन, अहिले चाहिँ भ्रष्टाचार भयो, फेरि राजा आउने बित्तिकै पुरै भ्रष्टाचार शून्य हुन्छ भन्ने तरिकाले तपाईँले जसरी भनिराख्नु भएको छ, यसको केही ग्यारेन्टी छ?
एकदमै राम्रो प्रश्न। 2047 सालको संविधानले मुलुकलाई टु पिल्लर सिस्टममा लिएर गयो। एउटा संवैधानिक राज संस्था, अर्को लोकतान्त्रिक बहुदलीय प्रजातन्त्र अर्थात् लोकतन्त्र। जहाँ राज संस्था हुन्छ, संवैधानिक राज संस्था हुन्छ, त्यहाँ एउटा सिद्धान्त के छ भने king can do no wrong, अर्थात् राजाले गल्ती गर्दैनन्। त्यो सम्पूर्ण कुराको जिम्मेवारी कसले लिनुपर्छ? सरकारले लिनुपर्छ, एक्जिक्युटिभ बोर्डले लिनुपर्छ। राजाका पालामा पनि भ्रष्टाचार नभएका हुन्, भ्रष्टाचार भएका हुन्। त्यो बेला व्यथिति नभएका हुन्, भएका हुन्। तर त्यसको जिम्मेवारी कसले लिनुपर्छ? त्यसको प्रधानमन्त्रीले लिनुपर्छ, त्यसको कार्यपालिकाले लिनुपर्छ। त्यो कार्यपालिकाले जिम्मेवारी लिन नसकेको कारणले गर्दाखेरि नै मुलुकमा समस्या उत्पन्न भएको। त्यसैले हामीले खोजेको राज संस्था भनेको चाहिँ त्यो राज संस्था राजनीतिभन्दा माथिको राज संस्था हो। त्यसले हामी राज संस्थालाई आरोप लगाउँदैनौँ। किन आरोप लगाउँदैनौँ भने त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। अब राजा आउँदाखेरि के त यो समस्याको समाधान हुन्छ भन्ने तपाईँले जुन कुरा राख्नुभयो, म के भन्छु भने अबको मुलुकको निकास भनेकै राज संस्थाको पुनर्स्थापना मात्रै मुलुकको निकास होइन। त्यो राजा चाहनेहरूका लागि राज संस्थाको पुनर्स्थापना पर्याप्त होला, तर म जस्तो नागरिकका लागि त्यो पर्याप्त हुँदैन। त्यसैले सबैभन्दा पहिला नागरिक आयोग गठन हुनुपर्दछ। हामीले 2075 सालमा यो कुरा रत्नपार्कबाट हामीले यो कुरा उठाएका थियौँ। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्न पाउनु पर्दछ र त्यो छानबिन निष्पक्ष हुनुपर्दछ र जो दोषी छ त्यसमाथि कारवाही गर्ने, उसको सम्पत्ति राज्यको कोषमा लिएर आउने र दण्डित गर्ने काम गर्नुपर्दछ। हामी भ्रष्टाचारीमाथि अलिकति पनि सहनशील भयौँ भने यो मुलुकको समस्या जिउका त्युँ रहन्छ। त्यसैले अबको राज संस्थाको स्थापनाले नागरिक आयोग गठन गर्दछ। त्यो कुरामा आम नागरिकहरूले, तपाईँ हामी प्रत्येकले यो आवाज उठाउनु पर्दछ। राजाले प्रष्ट रूपमा भनेका छन्, नागरिकको चाहना नै मेरो चाहना हो भनेर प्रष्ट रूपमा बोलिसकेका छन्। त्यसैले आम नागरिकहरूले अब नागरिक आयोग बनेर दोषीलाई कारवाही गर्नुपर्दछ भन्छन् भने त्यो कुरा राजाको चाहना हुन्छ। त्यो कुरा चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
हस्।